यो चाहिँ हाम्रो यो क्यामेराबाट पहिलो भिडियो हो। यो अनुहार जता मुभ हुन्छ अनि फेस ट्र्याक हुन्छ क्या यसले। अनि त्यो सानो क्लिप खालको अनि राम्रो देख्ने खालको रहेछ। अब त्यसपछि यसलाई पनि यहाँ टक्क लगाएर खोलिदिउँ। अनि 4Kमा चाहिँ अब 120 एफपिएससम्म चाहिँ हामीले भिडियो रेकर्ड गर्न मिल्ने रहेछ। टाढा बसेर पनि मैले यसरी भिडियो बनाउनु मिल्छ। म जता जता गएँ त्यतै क्यामेरा फ्लिप हुन्छ। हेलो, यो चाहिँ Insta360 Luna Ultra camera हो। अनि त्यसपछि यो चाहिँ मैले लिएँ आज। जस राम्रो लाग्यो मलाई, 3-4 दिन अगाडिदेखि मैले हेरिरहेको थिएँ अनि राम्रो लाग्यो, अनि त्यही भएर यो लिइहालेँ। यो मलाई 2-3 वर्ष अगाडिदेखि मन परिरहेको थियो कि यो खालको क्यामेरा। डिजेआईको अस्मो पकेट 3 चाहिँ खतरा लागेको थियो मलाई पहिला लन्च हुने बेला, अनि त्यो लिन्छु भनेर एकचोटि गएको थिएँ। अनि त्यो चाहिँ अब कारणवश लिन सकिनँ। अहिले चाहिँ अनि एक वर्षपछि लगभग अनि फेरि यो लन्च भएछ। हालसालै धेरै भएको छैन यो पनि लन्च भएको। अनि यो मन पऱ्यो क्या, यसको फिचर्सहरू दामी लाग्यो। अनि यो पुरै ट्र्याकिङ, त्यसले अब मान्छेको अनुहार जता मुभ हुन्छ अनि फेस ट्र्याक हुन्छ क्या यसले। अनि त्यही अनुसारले चाहिँ यसले ट्र्याक गर्छ। अनि गिम्बलको काम पनि गर्छ यसले, टक्क लगाएर गिम्बल चाहिएन। यहाँ छ अब मेरो नामको बिल काटेको छ। अनि त्यसपछि अब प्राइस साइज तय छ, म भन्दिनँ होइन। मामा अनि हाम्रो जीवन सम्धि छौँ होइन यहाँ। अनि त्यसपछि हामी तिनजना मिलेर यसलाई अनबक्सिङ गरौँ।
ओहो,
लास्टै ल्याएर निस्क्यो त। यसको युज गर्ने तरिकाहरू यहाँ बुकमा छ होइन, वारेन्टी कार्ड पनि छ। अनि यसको यो चार्जर भइहाल्यो, टाइप सीको चार्जर, अलिक छोटो खालको रहेछ। अनि त्यसपछि यहाँ भइहाल्यो हाम्रो यो पनि भइहाल्यो। यो चाहिँ ट्राइपोड स्ट्यान्ड हो। अनि यहाँबाट यो हामीले जोइन पनि गर्न मिल्ने भइहाल्यो। यहाँबाट स्ट्यान्ड चाहिँ यो खालको रहेछ, सानो क्लिप खालको, अनि राम्रो देख्ने खालको रहेछ। अब चिटिक्क पनि, तर बलियो चाहिँ छैन जस्तो लाग्यो है।
होल्ड गर्ने हो।
अनि त्यसपछि अब यहाँबाट चार्ज गर्न पनि मिलिहाल्यो, यहाँबाट चार्ज हुन्छ। अनि त्यसपछि हाम्रो मेन क्यामेरा चाहिँ यहाँ छ, यो मेन क्यामेरा भइहाल्यो, Insta360 Luna Ultra। अनि त्यसपछि यो यसरी खोलिदिउँ होइन, कभर यता राखिदिउँ। त्यसपछि यसलाई पनि यहाँ टक्क लगाएर खोलिदिउँ, अनबक्सिङ भयो यो होइन। अब यसलाई यहाँतिर टाल्यौँ। अनि त्यसपछि यो क्यामेरा भयो, यहाँ दुइटा डुअल लेन्स रहेछ। अनि त्यसपछि खोलिदिउँ होइन त यसलाई। यो भयो टच स्क्रिन भयो। अनि त्यसपछि यो पावर बटन यहाँबाट अन गर्नु मिल्ने रहेछ। अनि त्यसपछि यो चाहिँ हाम्रो जुम इन जुम आउट गर्ने होइन, यो जोयस्टिक भयो। यो चाहिँ जोयस्टिक भयो, यसले घुमाउन मिल्छ टक्क लगाएर। अनि त्यसपछि तलमाथि नि गर्न मिल्यो। अनि त्यसपछि यो भयो जुम इन। यसले के कस्तो भिडियो खिच्दो रहेछ होइन, के कतिसम्मको भिडियो खिच्दो रहेछ त्यो पनि यसको भिडियो क्वालिटीहरूदेखि लिएर सबै हेरौँ है त। भिडियो रेकर्डिङ चाहिँ 8Kसम्म गर्न मिल्ने रहेछ। अनि त्यसपछि 8Kमा 30 एफपिएससम्म, अनि त्यसपछि 4Kमा चाहिँ अब 120 एफपिएससम्म चाहिँ हामीले भिडियो रेकर्ड गर्न मिल्ने रहेछ, सकिने रहेछ। टच स्क्रिन हुन्छ नि, स्क्रिनलाई मैले लिएर म टाढा टाढा बसेर पनि मैले यसरी भिडियो बनाउनु मिल्छ। म जता जता गएँ त्यतै क्यामेरा फ्लिप हुन्छ यसको। अनि अब जुमिङ क्यापेसिटी भने चाहिँ 12Kसम्म रहेछ। अनि अरू अरू फिचर्सहरू चाहिँ अब हेर्दै जाउँला, यो बनाउँदै जाँदाखेरि अरू भन्ने छु। अहिलेको लागि चाहिँ यति गरौँ क्या हो। यो चाहिँ हाम्रो यो क्यामेराबाट पहिलो भिडियो हो। अब यहाँ सम्धिको सुरु हुँदैछ।